बालेनले पनि एक दिन मेरा घरमा आउनुपर्छ, मलाई जोगाइदिउँ भनेर। हेर्दै जानुहोस्, हेर्दै जानुहोस्।
त्यो दिन आउँछ, त्यो दिन आउँछ।
त्यो हेत तेरिका, म दुर्गा माताको भक्त हुँ, मैले बोलेको कुरा पुगेन छ भने मलाई भन्नुहोस्। हेर्दै जानुहोस्। जेएनजीमा मेरा घरमा लाइन रातभरि लाइन छ। जेएनजी मलाई यो व्यवस्था परिवर्तन भएन भने नि भाइ, यी जेएनजी जति त जम्मै जेल जान्छन्। अस्ति फुटाउने मन्त्री एउटा भइहाल्यो, प्रधानमन्त्री एउटा भइहाल्यो, जेल जाने अर्को भयो। बालेनजीले अहिले मलाई खेद्नु हुँदैछ नि, उहाँ दुर्गा प्रसादलाई पक्री भनेर। बालेनको देश हो यो, हाम्रो देश होइन। बालेनले कति ट्याक्स बुझाउँछन्, बालेनले कतिलाई रोक्दैछ। बा तपाईँहरू यस्तोमा कुद्नुहुन्छ। त्यो 4-5 जना रहेछन्, कोनि के ढोलाइटी पनि उसले बनायो, यो पनि उसले बनायो, राम्रा चिज जति जम्मै बालेनले बनायो, घरबाट ल्याएर भने जस्तो गरेर चाहिँ नारा फिजाएर हिँडेका छन्। राष्ट्र बचाउने कुरो छ, तपाईँ राजाको कुरो छोडिदिनुहोस्। महेशजी, खड्गप्रसाद ओलीज्यू, हजुर बाबु, पहिला राष्ट्र बचाउँ, पहिला माटो बचाउँ, अनि कुन कुन फुल रोप्नुपर्छ रोपौँ। भूमि नै भएन भने नि फुल रोप्ने ठाउँ हुँदैन। त्यसले गर्दाखेरि यो राष्ट्र बचाउने कुरोमा सम्पूर्ण नेपालीहरू, तपाईँहरू पनि त्यो दिन त्यो मङ्सिर 7 गतेदेखि, अब आज मैले एनाउन्स गरेँ, नगर्दा पनि भएन, यहाँ मान्छेले धेरै झुक्क्याए।
तपाईँ चुनावदेखि डराएको हो?
के को चुनाव हो?
पार्टी खोल्ने
पार्टी खोल्ने
चुनावै हुँदैन, के को चुनावदेखि डराएको भन्नुहुन्छ? चुनाव हुन्छ अब यो मुलुकमा?
चुनाव भयो भने चुनावमा जानुहुन्छ तपाईँ?
हतियार बाहिर छ, 21,000 हतियार त माथि आएर यहाँ माथि काठमाडौँमा राखेको छ। के को तपाईँले चुनाव हुनु? तपाईँ कहाँ हुनुहुन्छ हौ मेरा भाइ?
पार्टी
अर्काले चलाएको देशमा बसेर तपाईँ चुनाव हुनुहुन्छ हुन्छ भन्नु।
पार्टी खोल्नुहुन्छ? फागुन 21 तयारी छ त।
तपाईँले एकछिन एकछिन, तपाईँलाई एकछिन एकछिन, तपाईँलाई म एउटा कुरो, तपाईँ धेरै डिस्कस नगर्नु, अझै म तपाईँलाई देखाइदिन्छु। अस्ति मैले नि अलिकति देखाएँ होइन सिन, अस्ति देखाएँ, फेरि देखाउँदैछु। कुरा मुलुकको हो, कुरा देशको हो, कुरा प्रधानमन्त्रीको कुरा होइन कि म गाडी चढ्न पाएको छुइनँ, म घरमा बस्न पाएको छुइनँ। म गाडी चढ्न, घरमा बस्न, अनि मेरा पछाडि अहिले यहाँ 100 जना छन् नि मेरो सेक्युरिटी। मलाई सेक्युरिटी चाहिएको हो होइन नि, मलाई चाहिएको के भने मुलुक।
त्यसो भए तपाईँको अभियान भनेको मन्त्री बन्ने अभियान होइन।
मेरा दाजुभाइ दिदीबहिनीले विदेश जानु भएन। सरकारको हालत के भएको छ अरे थाहा छ? 5,000 जेएनजीहरू मन्त्रीको लाइनमा बसिरहेछन् अरे। जेएनजीसँग वार्ता मिलाउँदा मिलाउँदै प्रधानमन्त्रीको टाइम पास। प्रधानमन्त्रीलाई नि बिचरा उठेर बसेर उठ्न सक्नुहुन्न, प्रधानमन्त्रीको त्यस्तो छ हालत। राम्रोसँगले भन्नुपर्दा तपाईँले नराम्रो भन्नुभयो
अनि यस्तो हालत हुँदा हुँदै तपाईँले किन च्याप्नुहुन्छ, किन दुःख दिनुहुन्छ सरकारलाई भने?
होइन। सरकार यो नि नेपाली जनताले बनाएको सरकार थियो। यो सरकार कसले बनाएको त? चुनावबाट आएको हो, वैधानिक सरकार हो, संविधानबाट आएको हो होइन।
वार्तामा त तपाईँ पनि धेरैपल्ट बस्नुभयो, फेरि सेनासँग जानु भएन त?
म कहीँ वार्तामा बसेकै छुइनँ नि। होइन, सेनासँग वार्तामा बस्नु, सेनाले भ्रष्टाचार विरुद्धको अभियानमा चाहिँ आवाज उठाएको भनेर त्यो त बोलाउनु ठिकै हो कि, तर मलाई यो देऊ त्यो देऊ भनेर गएको छुइनँ नि, त्यसरी वार्तै भएको छैन।
अब दुर्गाले
यो
अब सरकारले तपाईँलाई वार्तामा बोलायो भने।
धेरै अभियन्ता अब मन्त्रीको फाइल राख्नु, कोही त मन्त्री पनि भइसके। अब जेनजीहरूले दुर्गा प्रसाईलाई मन्त्रीको रूपमा सिफारिस गरे पनि तपाईँ अगाडि बढ्ने कि नबढ्ने, मन्त्री बन्ने कि नै?
मलाई म हेर्नुहोस्, कुरा मुलुकको हो, कुरा देशको हो, कुरा प्रधानमन्त्रीको कुरा होइन कि म गाडी चढ्न पाएको छुइनँ, म घरमा बस्न पाएको छुइनँ। म गाडी चढ्न, घरमा बस्न, अनि मेरा पछाडि अहिले यहाँ 100 जना छन् नि मेरो सेक्युरिटी। मलाई सेक्युरिटी चाहिएको हो होइन नि, मलाई चाहिएको के भने मुलुक।
त्यसो भए तपाईँको अभियान भनेको मन्त्री बन्ने अभियान होइन।
मेरा दाजुभाइ दिदीबहिनीले विदेश जानु भएन
जसरी दुर्गा, तपाईँलाई मैले यसमा अलिकति, तपाईँले यो अहिले आन्दोलनको घोषणा गरिरहँदा धेरैले तपाईँलाई अवसरवादी भन्न सक्छन् क्या। अहिले तपाईँ जस्तो प्रभावशाली मान्छेहरूले चाहिँ यो देशमा शान्तिको निम्ति, सुव्यवस्थाको निम्ति पहल गर्नु पर्थ्यो। जनजनमा यति बेला आतङ्क छ, मन डराएको छ, अब के हुन्छ भन्ने छ, यो बेला शान्तिको निम्ति पहल गर्न पर्ने तपाईँ जस्तो प्रभावशाली व्यक्तिले अर्को आन्दोलनको घोषणा गरिरहँदा उसले बोलाउँदा मान्छे आएन, जेनजीले थन्किलो देश बनाइहालेको छ, यही मौकामा लोहा गरम छ पड्काइहालौँ भन्ने जस्तो मात्रै देखियो क्या दुर्गा प्रसाईको भन्छ क्या सर।
होइन। तपाईँ त्यो होइन, लुवा गरम होइन, लुवा गरम होइन, हाम्रो आन्दोलनले लुवा गरम बनाएको थियो। भ्रष्टाचार विरुद्धको अभियानमा नि हाम्रै अभियानले, दुर्गा प्रसाईकै अभियानले चाहिँ नि बेस बनाएको थियो, जग बनाएको थियो। दुर्गा प्रसाईले नै त्यो जगमा घर बनाएको थियो भने हुन्थ्यो, घर चाहिँ अर्काले बनाउने भएर बिग्रेको हो क्या यो। ल के छ त, एउटा गरिबको ऋण मिना भयो, एउटा विदेशबाट बाहिरबाट मान्छे ल्याउने पहल भयो, के भयो अहिलेसम्म? मन्त्रीमण्डल 2 महिनामा बनिन सकेको छैन। मन्त्रीहरू हेर्नुहोस् कस्ता मान्छे रहेछन् भने मान्छे मारेर शोभा पाठकलाई मारेर दुर्गा प्रसाईलाई फसाउने भनेर शोभा पाठकले नै बोलिन् होइन। कस्ता मान्छे चाहिँ मन्त्री भएका रहेछन्। त्यसले गर्दाखेरि म सम्पूर्ण, म एमाले भित्रका पनि भन्छु, महेश बस्नेतजीले अस्ति भन्नुभयो, के भन्नुभयो भने दुर्गाजीले राजा छोड्ने भन्नु भने हामी साथ दिन्छौँ भन्नुभयो। राष्ट्र बचाउने कुरो छ, तपाईँ राजाको कुरो छोडिदिनुहोस्। महेशजी, खड्गप्रसाद ओलीज्यू, हजुर बाबु, पहिला राष्ट्र बचाउँ, पहिला माटो बचाउँ, अनि कुन कुन फुल रोप्नुपर्छ रोपौँ। भूमि नै भएन भने नि फुल रोप्ने ठाउँ हुँदैन। त्यसले गर्दाखेरि यो राष्ट्र बचाउने कुरोमा सम्पूर्ण नेपालीहरू, तपाईँहरू पनि त्यो दिन त्यो मङ्सिर 7 गतेदेखि, अब आज मैले एनाउन्स गरेँ, नगर्दा पनि भएन, यहाँ मान्छेले धेरै झुक्क्याए।
दुर्गा प्रसाई बोलेन, दुर्गा प्रसाई अवसरवादी भयो। म के को अवसरवादी? मलाई खान पुगेको थियो, लाउन पुगेको थियो, म ब्याङ्कको ब्ल्याक लिस्ट होइन, म केही त होइन, तपाईँहरूलाई थाहा छँदैछ त। त्यो सबैले मान्छेले ए त्यो त्यो भन्छन्, त्यो म होइन। त्यसले गर्दा म तपाईँहरूको हुँ, नेपालको रक्षा गर्नलाई दुर्गा प्रसाई आएको हो, नेपालीहरूको रक्षा गर्नलाई।
त्यसो भए तपाईँको आन्दोलन र दुर्गा प्रसाईलाई जेनजीले लखट्यो भने तपाईँलाई कसले लुकाउँछ?
व्यवस्था परिवर्तन भनेपछि अब कुन व्यवस्था आउने हो, कुन व्यवस्था ल्याउने हो?
कहाँ लुक्न जानुहुन्छ?
कसले?
जेनजीले लखट्यो भने दुर्गा प्रसाईलाई प्रतिवाद हुन सक्छ नि।
जेनजीले? जेनजीले त्यतिखेर तपाईँले उल्टो क्वेसन नसोध्नु न। जेनजी उहाँ मेरा घरमा लाइन रातभरि लाइन छ। जेनजी मलाई यो व्यवस्था परिवर्तन भएन भने नि भाइ, यी जेनजी जति त जम्मै जेल जान्छन्। अस्ति फुटाउने मन्त्री एउटा भइहाल्यो, प्रधानमन्त्री एउटा भइहाल्यो, जेल जाने अर्को भयो भाइ। ती सबै सुरु भइसक्यो होइन।
सुरु नै भयो।
अस्ति जो जो यो आन्दोलन सफल भएन र दुर्गा हेर्नु न, यो दुर्गा प्रसाईको आन्दोलन सफल भएन भने कतिजना थुनिन्छन्। त्यसले गर्दा त्यो बाँच्नको लागि पनि सबैजना फेरि सडकमा आउनुहोस्, शान्तिपूर्ण।
विफल भयो भने दुर्गा प्रसाई थुनिन्छ।
म त थुनिन तयार मेरा भाइ, मलाई त लगेर खरीको बोटमा झन्याउन्न, तर मुलुक चाहिँ मुक्ति गराउँ।
व्यवस्था परिवर्तन भयो, अब कुन व्यवस्था आउँछ, कस्तो फेरि राज जस्तै बोक्न लाग्नु भएको?
यदि सरकार तर्फबाट तपाईँहरूसँग वार्ता बस्न सरकार आयो भनेदेखि तपाईँ आन्दोलनबाट ब्याक हुनुहुन्छ कि हुनुहुन्न?
आन्दोलनबाट त ब्याक हुँदैन। मेरो व्यवस्था परिवर्तन गरौँ न, संविधान चेन्ज गरौँ न, यी तस्कर जतिलाई लगेर राष्ट्रपति सुद्धालाई थुनौँ न।
अहिलेको आन्दोलनको एजेन्डा
यो राष्ट्रपतिको चाहिँ 7वटा घर छ लन्डनमा, ल्याएर थुनौँ न राष्ट्रपतिलाई, यी भ्रष्टाचारीलाई थुनौँ त।
पार्टी खोल्ने तपाईँ चुनावदेखि डराएको भन्ने छ नि।
भनेपछि तपाईँले सरकारलाई
राष्ट्रपतिका छोराको
तपाईँ चुनावदेखि डराएको हो।
के को चुनाव हो?
पार्टी खोल्ने
चुनावै हुँदैन, के को चुनावदेखि डराएको भन्नुहुन्छ? चुनाव हुन्छ अब यो मुलुकमा?
चुनाव भयो भने चुनावमा जानुहुन्छ तपाईँ?
हतियार बाहिर छ, 21,000 हतियार त माथि आएर यहाँ माथि काठमाडौँमा राखेको छ। के को तपाईँले चुनाव हुनु? तपाईँ कहाँ हुनुहुन्छ हौ मेरा भाइ?
पार्टी
अर्काले चलाएको देशमा बसेर तपाईँ चुनाव हुनुहुन्छ हुन्छ भन्नु।
पार्टी खोल्नुहुन्छ? फागुन 21 तयारी छ त।
तपाईँले एकछिन एकछिन, तपाईँलाई एकछिन एकछिन, तपाईँलाई म एउटा कुरो, तपाईँ धेरै डिसेस नगर्नु न, अझै म तपाईँलाई देखाइदिन्छु। अस्ति मैले नि अलिकति देखाएँ होइन सिन, अस्ति देखाएँ, फेरि देखाउँदैछु। बालेनजीले अहिले मलाई खेद्नु हुँदैछ नि, उहाँ दुर्गा प्रसादलाई पक्री भनेर। बालेनको देश हो यो, हाम्रो देश होइन। बालेनले कति ट्याक्स बुझाउँछन्, बालेनले कतिलाई रोक्दैछ। बा तपाईँहरू यस्तोमा कुद्नुहुन्छ। त्यो 4-5 जना रहेछन्, कोनि के ढोलाइटी पनि उसले बनायो, यो पनि उसले बनायो, राम्रा चिज जति जम्मै बालेनले बनायो, घरबाट ल्याएर भने जस्तो गरेर चाहिँ नारा फिजाएर हिँडेका छन्। त्यसले गर्दाखेरि एउटा कुरो के भन्छु भने, बालेनले पनि एक दिन मेरा घरमा आउनुपर्छ, मलाई जोगाइदिउँ भनेर। हेर्दै जानुहोस्, हेर्दै जानुहोस्।
त्यो दिन आउँछ, त्यो दिन आउँछ
त्यो हेट तेरिका, म दुर्गा माताको भक्त हुँ, मैले बोलेको कुरा पुगेन छ भने मलाई भन्नुहोस्, हेर्दै जानुहोस्। ए त्यो
दुर्गा प्रसाईको अबको आन्दोलन
दिने भन्ने।
एउटा कुरो त्यो अनलाइनमा नि भाइ, हाम्रो धर्म भूषालजी हुनुहुन्छ, यस्तै गलत समाचारहरू गरेर अब चाहिँ दिल्ली जाँदाखेरि यही एयरपोर्टबाट जान्छु, तपाईँहरूलाई बोलाइवरी है, अनि डिपोर्ट गर्दो रहेछ हेर्नु होला ल। फेरि दिल्ली जाँदैछु क्या मेरो घाँटी देखाउनलाई जाँदैछु, चाँडै जाँदैछु। मेरो 2 महिनाको टाइम दिएको थियो मलाई, भनौँ न 45 दिनदेखि 2 महिनाभित्रमा आउनु भनेको थियो। म त्यतिखेर जाँदैछु, जाँदाखेरि म यही बाटो जान्छु, कुन बाटो रोक्दो रहेछ हेरौँ न। मेरो नि एकछिन दिल्ली जान पाउने अधिकार होइन, किन डिपोर्ट गर्छ, किन डिपोर्ट गर्छ? के म सुन तस्करी हुँ, म नक्कली नोटको कारोबार गर्ने हुँ, म के काम गर्ने हो, किन दिल्ली डिपोर्ट गर्छ? यो हाम्रो धर्म भूषालजीलाई देशभरि टिभी खोलेर यस्तै फेक समाचार बनाउनु भनेर भनिदिनुहोस्, भनिदिनुहोस् है धर्म भूषालजीलाई। धर्म भूषालजीले धर्मको काम गर्नु हुँदो रहेछ, यस्तै काम गर्नु हुँदो रहेछ।
होइन, तपाईँलाई धेरैले भारतबाट परिचालित पनि भनेर भन्छन्, यो चाहिँ सत्य हो कि असत्य के हो?
ल, क्या भारतबाट परिचालित भनेको?
अनि तपाईँले नै भन्नुहुन्छ नि यो सरकार पनि अहिले कुनै कुनै देशबाट बाहिरबाट परिचालित छ भनेर।
त्यो सबै फोकटिया कुरा हो।
स्टेट बन्न नदिउँ भन्ने अभिव्यक्तिहरू पनि भाइरल भइरहन्छ।
के अरे त्यो चाहिँ यस्तो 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 यस्तो, यहाँ सुन्नु न, यहाँ सुन्नु, मर्दकी नामर्दकी स्वास्नी हुनु मर्दकी रखेल हुनु भन्छन् नि मान्छेले, रिसको भाव आवेगमा यो चिज हुँदैनन्, बरु दिउँ न त हौ अर्कैलाई भन्छ नि।
नेपाललाई चाहिँ भारतले एउटा स्टेट
भाव आवेगमा आएर रिसमा बोलेको कुरा, त्यो कुरालाई ल्याएर अहिले ट्रोल बनाएर त्यो 5 वर्ष अगाडि बोलेको कुरा मेरो हातमा मुलुक आफ्नो दिँदो रहेछ कि रहन्छ अनि थाहा हुन्छ। म यिनीहरू जस्तो नि, यिनीहरू जस्तो एनजिओ आइएनजिओको पैसा खाएर आन्दोलन गर्ने हुँ, फेक ऊ बनाएर। तपाईँले यो कुरा छोडिदिनुहोस्।
तपाईँको हातमा आयो भने दिनुहुन्छ कि दिनुहुन्न?
त्यो भन्न हुँदैन थियो भन्ने
तपाईँको हातमा आयो भने
कसरी दिने भनेको? आफ्नो नेपाल भूमिको लागि यत्रो लड्दैछ दुर्गा प्रसाई, आफ्नो राष्ट्र जोगाउन लड्दैछ। अनि गलत कुरामा तपाईँहरू नकुद्नुहोस् न। म जस्तीको राष्ट्रभोक्ता भएको र भगवान्हरूको संरक्षण गरौँ, पशुपतिनाथको संरक्षण गरौँ, माता दुर्गाको संरक्षण गरौँ, नेपाल र नेपालीको संरक्षण गरौँ भन्ने यी एनजिओ आइएनजिओवाला छन्। अनि यो एनजिओ आइएनजिओवालाको कुरा तपाईँहरू सुन्नुहुन्छ? यो कुरा नसुन्नुहोस् तपाईँहरू।
उपचारको लागि शेरबहादुर देउवा त सिङ्गापुर जानुभयो नि त, यहाँ नेपालमा सम्भव थिएन, तपाईँको बिएनसीमा थिएन।
थियो उहाँ अब किन जानुभएको? उहाँको चाहिँ नि सतीशलाल आचार्य भन्ने छ, यो नेताहरूको सबै पैसा लगेर राख्ने, सिङ्गापुरको नागरिक हो, उहीँ जानुभएको, उहीँ बस्नुहुन्छ, 2-4 महिना रिल्याक्स गरेर आउनुहुन्छ। ल त्यति हो।
अब राजा बोक्ने कि नबोक्ने?
राजा कसले बोकेको छ?
तपाईँले पहिला बोकिरहनु भयो।
राजा बोकेको पनि छैन, हेर्नुहोस्, राजा छोडेको पनि छैन होइन।
व्यवस्था परिवर्तन भनेको कस्तो हो? राजा बोक्ने हो कि
राजा यहाँ सुन्नु, तपाईँलाई राजा किन चाहियो? राजा तपाईँ मर्दाखेरि राजा आउने होइन, तपाईँको बिहामा राजा आउने होइन।
होइन त
राजा किन सोध्नुहुन्छ तपाईँ? राजा कति इम्पोर्टेन्ट छ भन्ने कुरो चाहिँ बुझ्नु न। अहिले त जम्मैजनालाई इम्पोर्टेन्ट रहेछ त, किन राजा राजा भन्नुहुन्छ? राजाको कुरो छोडिदिनु न, पहिला हाम्रो भूमि बचाउँ, होइन?
7 गतेपछिको आन्दोलन भनेको फेरि राजा ल्याउने आन्दोलन नै हुन्छ कि कस्तो हुन्छ?
होइन होइन, यो व्यवस्था परिवर्तन भएपछि त्यस पछाडि के के हुन्छ हेरौँ न, पहिला व्यवस्था परिवर्तन गरौँ।
व्यवस्थामा के हुन्छ? राष्ट्रपतिको राजा
ल हस्, यो समातौँ है, अहिले छोडिदिनु न, त्यतिखेर सल्लाह गरौँला।
दुर्गा प्रसादजी, राजा ज्ञानेन्द्रसँग तपाईँको असन्तुष्टि हो?
मेरो किन असन्तुष्टि हुन्छ? राजासँग मेरो राम्रै छ नि सम्बन्ध, अहिले पनि छ नि। अहिले म फोन गर्दा फोन उठिहाल्छ।
जसरी अघि बालेनको कुरा निकालिरहनु भएको थियो नि, जसरी बालेन शाहको कुरा निकालिरहनु भएको थियो नि, प्रचण्ड र केपी ओलीलाई तपाईँले सँगै मार्क्सवाद खुवाउनु भएको थियो, बालेन शाहलाई पनि
तर हजुरले राष्ट्रवादी नेता भन्नुहुन्छ सर, त्यो हजुरले राष्ट्रवादी नेता हुन्छ राष्ट्रको लागि भन्नुहुन्छ होइन? त्यो हाम्रो एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूले पनि आफूलाई राष्ट्रवादी नेता भएको कारणले अहिले लखेटिएको भन्ने छ होइन? त्यसपछि हजुरलाई पनि लखेट्ने कुरा हुन्छ कि के तपाईँ?
होइन होइन, त्यो काम गराइले हुन्छ, काम गराइले उहाँले चाहिँ काम गर्नुभयो, फटाइ गर्नुभयो है। करप्सनलाई साथ दिएको कारणले गर्दाखेरि उहाँ बिग्रेको हो नि त।